तपाईँहरूको धारणा के हो प्रधानमन्त्रीको अभिव्यक्तिप्रति, या तपाईँहरूले कसरी हेर्नु भएको छ पछिल्ला गतिविधिलाई?
प्रधानमन्त्रीकोले त संसदमा नेपालले पनि भारतको ठाउँ ठाउँमा चाहिँ भूमि अतिक्रमण गरेको छ भन्ने कुराको त अब हामीले जोरदार रूपमा कडा त्यसको विरोध गरेका छौँ। अब त्यसबारेमा जनस्तरका कार्यक्रमहरू पनि भएका छन्। अब अभिव्यक्तिको लेभलमा पनि हामीले त्यसको विरोध गरेका छौँ। त्यो गलत कुरा हो। उहाँले राष्ट्रका सामु संसद मार्फत माफी माग्नुपर्छ र संसदमा जुन रेकर्ड छ त्यो रेकर्ड चाहिँ हटाउनुपर्छ भनेर त हामीले बारम्बार भन्दै आएका छौँ।
खै त हटेन त, उहाँले त आफ्नो अडानमा अडिक हुनुहुन्छ नि, उहाँले कहीँ माफी मागेर देख्नुभयो?
अब यस्तो छ, उहाँले माफी त तपाईँको चाहिँ माग्नु भएको छैन होइन। अब उहाँले माफी माग्नुपर्छ, संसदबाट त्यो रेकर्ड हटाउनुपर्छ भन्ने हाम्रो माग चाहिँ कायम नै छ। तैपनि अब उहाँले बोलेको कुरामा रफू हान्ने काम, तालो हान्ने काम त फेरि परराष्ट्र मन्त्रालयले गर्यो। यद्यपि परराष्ट्र मन्त्रालयले जारी गरेको जुन वक्तव्य छ त्यो वक्तव्य पनि गलत छ।
अब जुन अब अवस्था अहिले बनेको छ खास गरी नेपाल भारत सम्बन्धको बारेमा, पछिल्लो समय रवि लामिछाने र परराष्ट्र मन्त्रीको भारत भ्रमणपछि नेपाल भारत सम्बन्धमा केही सुधार भएको या केही प्रधानमन्त्रीको अभिव्यक्तिले पनि उहाँहरूलाई प्लस नै भयो नि होइन, उहाँहरूलाई राम्रै भएको छ नि भारतलाई?
अब यस्तो छ, अहिले बिचमा जुन रवि लामिछानेको भारत भ्रमण भयो होइन, अब यस प्रकारका भ्रमणहरू त विगतमा अरू दलका नेताहरूलाई पनि भारतीय जनता पार्टीले आफ्नो मुलुकमा निम्त्याउने गर्छ। अब आफ्नो पार्टीको प्रगति, अब उनीहरूको संगठनात्मक संरचना, उनीहरूको सदस्य सङ्ख्या, यी सबै कुराको बारेमा जानकारी तपाईँको चाहिँ गराउने गर्छ। अब विगतमा सुशील कोइराला पनि अब त्यो अन्तर्गत तपाईँको चाहिँ त्यही भाजपाले नै निमन्त्रणा गरेर भारत गएका हुन्। ठिक त्यसै प्रकारले प्रचण्ड पनि जानुभएको हो, शेरबहादुर देउवाजी पनि जानुभएको हो। त्यसले गर्दाखेरि यस प्रकारका भेटघाटहरू उसले तपाईँको चाहिँ गराउने गर्छ। तर यो पटक अब रविलाई दिएको जुन स्वागत हो, सम्मान हो, त्यो अन्य नेतालाई दिएको सम्मानभन्दा तपाईँको चाहिँ फरक चाहिँ रहेको छ। जस्तै अब प्रचण्ड जानुभयो, उहाँहरूलाई मोदीसँग भेट गराउने भनेर तपाईँको चाहिँ वचनै तपाईँको चाहिँ दिएको रहेछ। तर अन्तिम समयसम्म कुरा आएर पनि फुर्सद छैन भनेर उहाँहरूलाई फिर्ता पठाइएको थियो। देउबाको हकमा पनि त्यही भएको थियो। अब अहिले तपाईँको भारतीय जनता पार्टीले पार्टी लेभलमा त अब रविसँग भेटघाट गर्यो नै होइन, पार्टीले नै बोलाएको थियो। त्यसका साथसाथै स्टेट लेभलबाट पनि अब गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री, त्यसपछि गएर यतातिर आएर उत्तर प्रदेशमा पनि त्यही प्रकारको अब उनलाई सम्मान गरिएको छ। अब त्यसका पछाडि त अब निश्चित रूपले नेपालमा अब रविहरू मार्फत आफ्नो प्रभाव बढाउनका लागि वा आफ्नो राष्ट्रिय स्वार्थलाई कायम राख्नका लागि नै त्यो स्वागत गरेको हो। अब जोबाट आफ्नो स्वार्थ पुरा हुन्छ भारतले त्यसलाई स्वागत सम्मान पनि गर्ने गरेको छ। जोबाट स्वागत पुरा हुन्न अब त्यसलाई फेरि तपाईँको चाहिँ होच्याउने गरेको पनि छ। हेर्नुहोस्, इतिहास त अब छ। अब जस्तै झलनाथ खनाल करिब 7 महिना प्रधानमन्त्री भए, झलनाथलाई त एक दिन पनि भारतले आफ्नो भिजिटमा बोलाएन। किनभने उनीहरूले के बुझ्थे भनेर भन्नुहुन्छ भने झलनाथले भारतले अगाडि सारेको उम्मेदवारलाई आउन नदिएर आफू प्रधानमन्त्री बनेका हुन्। झलनाथ भारत आउँदाखेरि उनलाई खास फाइदा हुन्न। ठिक त्यसै प्रकारले तपाईँले राष्ट्रपति रामवरण यादवको कुरा गर्नुहोस्। राष्ट्रपति रामवरण यादव मधेसमा भारतको जुन चासो दबाब छ त्योबाट उहाँ सन्तुष्ट हुनुहुन्न थियो, उहाँले त्यसको विरोधै गर्नुहुन्थ्यो, सङ्घीयताको पक्षमा असहमति नै राख्नुहुन्थ्यो। त्यही भएर रामवरण यादवलाई लामो समयसम्म भारतले तपाईँको चाहिँ बोलाएन। त्यसैले गर्दाखेरि अब अहिले रविलाई जुन प्रकारको सम्मान भारतले दियो, अब त्यो सम्मानका पछाडि मूलत तपाईँको चाहिँ यिनीहरूलाई अब आफ्नो राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सकिन्छ भन्ने नै हो एक। दोस्रो कुरा रविहरूले पनि अब विगतका तपाईँको चाहिँ भारीहरू हामी बोक्न चाहन्नौँ भनेर त्यहाँ फेरि कबुल गरेका छन्। हेर्नुहोस्, अब त्यो विगतको भारी भनेको के हो? अब विगतका सरकारहरूले राष्ट्रियताको बारेमा वा सिमानाका बारेमा वा इपिजीका बारेमा राखेका जुन अडानहरू हुन्, ती अडानलाई यदि तपाईँको चाहिँ भारी भन्ने हो, पुराना तपाईँको चाहिँ झोला भन्ने हो होइन, वा तपाईँको ओल्ड ब्यागेज भन्ने हो भने अब त्यो त तपाईँको चाहिँ सरकार त तपाईँको चाहिँ निरन्तरतामा जान्छ नि। एउटा सरकारले गरेको दायित्व अर्को सरकारमा सर्छ भने अब सिमानाहरू वा तपाईँको चाहिँ कालापानी सम्बन्धी विवादको प्रश्न वा तपाईँको चाहिँ भारतले नेपालमाथि गर्ने जुन थिचोमिचो हो विगतमा भयो, ती सबै कुरालाई हामी बिर्सिन्छौँ भन्न खोजेको हो भने झन् त्यो ठुलो भुल भयो फेरि। हो त्यसैले गर्दाखेरि उनीहरूका यस प्रकारका जुन अभिव्यक्तिहरू छन् वा विगतमा अब सरकारमा आउने मौका यदि भारतले दिएमा वा भारतले सरकारमा पुर्याइदिएमा नेपाललाई भुटान बनाइदिने, नेपाललाई सिक्किम बनाइदिने भनेर अब रविहरूका बिचमा, रवि स्वर्णिमहरूका बिचमा भएको जुन सरसल्लाह सम्झौता, त्योबाट पनि भारत फेरि तपाईँको चाहिँ बेखबर छ जस्तो मलाई लाग्दैन। यी सबै परिवेशमा उनको भ्रमणलाई हेर्नुपर्ने हुन्छ।
अब जस्तो यो सुस्ताको विवाद के हो सर? यो लामो समयदेखि देखिन्छ मनोज भट्ट सर। जस्तो अब कालापानी लिपुलेखको विषय त रहेकै छ त्यहाँ त। अब अहिले भारतले आफ्नो तौर तरिका अपनाएको छ, उसले आफ्नो तरिकाबाट चाहिँ बाटो नै खोलिसकेको छ। त यो सुस्ताको विवाद के हो? पछिल्लो समय त्यहाँ भारतीय एसएसबी पनि आएको देखिन्छ।
अस्ति अब भारतीय एसएसबीहरूले त्यहाँ जुन खोलाले अब नेपाल भारत सिमाना तपाईँको चाहिँ छुट्याएको छ, खोला क्रस गरेर तपाईँको वारी आएको अनि स्थानीय जनताहरूको विरोधका कारणले गर्दाखेरि फेरि फर्केर गएको भन्ने कुरा छ। अब सुस्ताको जुन प्रकरण छ यो त लामो समयदेखि तपाईँको चाहिँ एउटा क्रोनिक रोग जस्तै बनेको छ। अब नेपाल सरकारले कुनै अडान अहिलेसम्म तपाईँको चाहिँ राखेर सुस्ताको मामिलामा वा कालापानीको मामिलामा आफ्नो पोजिसन तपाईँको चाहिँ भारतको अगाडि राख्न सकिराखेको छैन। त्यसले गर्दाखेरि त्यो समस्या तपाईँको चाहिँ बारम्बार बल्झी चाहिँ राखेको छ।
सर, अब यो राजनीतिको बारेमा अलिकति चर्चा गरौँ। तपाईँले भारतसँग जोडेको विषय, परराष्ट्र मन्त्री भारतसँगै अब अहिले चीन भ्रमण जाँदै हुनुहुन्छ आज, होइन? के छ त अहिले नेपालमा चाहिँ कसको प्रभाव बढी देख्नुहुन्छ?
हजुर,
भारत, चीन, अमेरिका कसको छ त अहिलेको दबदबा?
होइन, यस्तो छ, अहिले त तपाईँको चाहिँ अहिलेको जुन विश्व भू राजनीति छ त्यो आधारमा त अब पश्चिमाहरूकै तपाईँको चाहिँ अमेरिकनहरूकै प्रभाव छ नि नेपालमा। अब भारत चीनले स्वाभाविक रूपले तपाईँको नेपालमा आफ्नो प्रभाव फैलाउन चाहन्न, त्यसका पछाडि उसको आफ्नो कुटनीति छ। किनभने नेपालमा आफ्नो प्रभाव बढायो भने त्योबाट भारत असन्तुष्ट हुन्छ र भारतले तपाईँको चाहिँ नेपालमा आफ्नो प्रभावलाई बढी बढाउने कोसिस गर्छ। नेपालमा भारतको प्रभाव बढ्यो भने त्यसले तपाईँको चाहिँ चीनको राष्ट्रिय सुरक्षालाई असर पर्छ भन्ने नै बुझाइ अहिले पनि तपाईँको चीनको देखिन्छ। त्यसैले गर्दाखेरि चीनले भारतलाई बेखुस हुने गरी वा भारतलाई असन्तोष हुने गरी उसले नेपालमा गर्ने सहयोग वा भेटघाट आदि इत्यादि उसले तपाईँको चाहिँ गर्दैन थियो। अब अहिले तपाईँको चाहिँ न चीन न भारत, अहिले त तपाईँको चाहिँ नेपालमा अमेरिकनहरूकै तपाईँको चाहिँ प्रभाव बढेको छ। अब अर्को प्रकारले हेर्ने हो भने चीन, भारत, अमेरिकाको त्रिपक्षीय तपाईँको।